मङ्गरजुङ दारी गावँ ग्राम सुधार समाजको आयोजनामा विगत 2 वर्ष अगाडि पनि हामीले विश्व शान्ति पूजा गाउँ समाज सम्पूर्ण विश्वमै शान्ति हेतु है शान्ति छाओस् भन्ने उद्देश्यले सम्पूर्ण गाउँको प्रत्येक मेम्बरहरू सदस्यहरू मिलेर तन मन धनले 2 वर्ष जसरी हामीले पूजा सम्पन्न गऱ्यौँ, यस वर्ष यो तेस्रो पूजा सम्पन्न भइरहेछ।
र आज चाहिँ यहाँनिर हाम्रो दारी गावँ, मङ्गरजुङ दारी गाउँमा जुन प्रकारको 5 दिवसीय विश्व शान्ति पूजाको आयोजन गरिएको थियो र आज चाहिँ समापनको दिन चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ र यहाँको दिनभरिको कार्यक्रमहरू तपाईँहरूलाई देखाउने छु म आज।
विभिन्न ठाउँहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस प्रकारले हामीलाई इभन सौरेनीबाट सभासद महोदय श्रीमान अरुण सिंहजीज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी नै हाम्रो यहाँको सभासद हाम्रो नागरिक समष्टिको सभासद श्रीमान अन्जु चौहानबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी नै हामीलाई ग्राम पञ्चायत प्रधान 3 को श्रीमान विकास शङ्करज्यूबाट पनि हामीलाई सहयोग, यस्तो थुप्रै थुप्रै हाम्रो भेगको सम्पूर्णले नै हामीलाई सहयोग यहाँ प्रदान गर्नुभएको छ। र लगायत हामीलाई हाम्रो ग्राम सुधार समाजको अन्य सदस्यहरूले हामीलाई गाडीको प्रबन्धहरू मिलाइदिएर कतिले आफ्नै खर्चमा धेरै धेरै कुराहरू गरेर हामीलाई यहाँ सहयोग गर्नुभएको छ र उहाँ सम्पूर्णलाई हामी धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। अनि त्यसरी नै।
र हजुरहरू सबैजना उठिदिने अनुरोध गर्दछु। दारी गावँ ग्राम सुधार समाज, नागरी चियाबारी, मगरजुङ, नागरी दार्जिलिङ। सम्मान पत्र सेवामा HE Khenchen Rinpoche साङ्गेलोडे, अध्यक्ष, अखिल भारतीय महायान बौद्ध मणिपा सङ्घ, एचओ।
प्रदान गरिदिनु हुन यहाँबाट हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाएर श्रद्धा व्यक्त गरिदिनु होला। लामा जिम्बा अनि हामीले यहाँ लामा समूहलाई यहाँ समावेश गरेका छौँ र यो सम्मान पत्र पढ्न पठन गर्नको निम्ति म हाम्रै।
लामा जिम्बा अनि लामा समूह, अखिल भारतीय तामाङ बौद्ध सङ्घ, सिटोङ तेस्रो, खरसाङ, दार्जिलिङ। महोदय, भगवान बुद्धको शान्तिको मार्गलाई अनुसरण गर्दै धार्मिक अनि आध्यात्मिक विषयसँग अघि बढ्दै मानवी छोयिङ खोर्लिङ गुम्बासँग आजीवन।
बौद्ध, हिन्दू, सिख, इसाई केही पनि छुटिँदैन, सबै धर्मलाई सर्वधर्मलाई सम्मिलित गर्दै विशेष गरी अहिले विश्वमा भएको अनिश्चितता, अशान्ति
हजुरको परिचय अलिकति राखिदिनु फर्स्टमा।
विषयमा हुन्छ। म जुठुल तोप्तेन लाटबन्जरबाट यहाँ महामहिम खेन्चेन रिम्पोछे साङ्गीलोडे मेरो गुरु हुनुहुन्छ। म उहाँको पिताको समयदेखि म लामा पढ्दै आएको, शिक्षा दीक्षा उहाँहरूबाट लिँदै आएको अनि मेरो धार्मिक नाम चाहिँ जुठुल तोप्तेन हो। अनि यो विश्व शान्ति पूजा चाहिँ के हो भनेदेखि तपाईँको सम्पूर्ण हरेक प्राणीलाई, मानव जातिलाई मात्र होइन, पशु प्राणीमा पनि जुन प्रकारको एउटा असमानता छ अनि विशेष गरी मानव जातिमा अनैतिकता छ, ती सबै नै चाहिँ साम्य होस् अनि विश्वमै साम्य होस् भन्न हेतु विश्व शान्ति पूजा गरिन्छ। अनि यसमा जति पनि विश्वास लिएर, भक्ति लिएर, भक्तिभावले श्रद्धा लिएर भक्तहरू आउनुहुन्छ, उहाँहरूले अवश्य नै यसको केही महामहिमबाट लिएको उपदेशलाई सायद अब उसो पछ्याउँदै, यदि पछ्याइरहनु भएको छ भने पनि अझै स्पष्ट रूपमा बुझेर अब उसो पनि पछ्याइदिनुहुन्छ होला भनेर मैले गहिरो विश्वास राखेको छु।
हजुर, यो पूजा चाहिँ यसरी हामीले प्रत्येक वर्ष नै गर्नुपर्ने विशेष कारणहरू के छन्?
कारणहरू चाहिँ यसो हो, जस्तो कि यहाँनिर हामी एक्चुअली बौद्धहरू प्रकृति पुजारी हुन्। प्रकृतिको जुन एउटा असमानता आइरहेको छ प्रकृतिमा, नेचरमा आएको जुन चाहिँ विकृति छ, ती सबैलाई not only for humans beings, मानव जातिलाई मात्र होइन, प्रकृति जुन चाहिँ प्रकृतिमाथि हामी आस्था र विश्वास मात्र होइन, भरोसामा जिउनु पर्छ अनि हामी बाध्य पनि छौँ। र त्यो प्रकृति अनि मानव जातिमा जुन चाहिँ अनियमितता, विकृति आउँछ, त्यसलाई चाहिँ सालै पछि हामीले यो पूजा गऱ्यौँ भने, विश्व शान्ति पूजा आयोजना गऱ्यौँ भने ती सम्पूर्ण नभए पनि, सयमा 100% नभए पनि केही रूपमा भए पनि यसमा साम्यता आउँछ, शान्ति आउँछ।
यहाँको यो जुन चाहिँ हाम्रो पोखराबुङ क्षेत्रको श्रद्धालुहरू के कस्तो पाउनुभयो? यो पूजा कतिको सफल भएको तपाईँ मान्नुहुन्छ?
पूर्ण रूपमा सफल भएको मैले पाएँ। किनभनेदेखि जहाँनिर हामीले आज यो पूजा गर्दैछौँ यो हिन्दू बाहुल्य क्षेत्र हो, हिन्दू बाहुल्य क्षेत्र हो। अनि हिन्दूहरू जुन प्रकारले अनुशासित ढङ्गमा बसेर यो पूजा, एउटा बुद्धिस्ट पूजा आयोजना गर्नु धेरै गाह्रो छ। बुद्धिस्टहरूमाथि आधारित धर्मगुरुहरू बोलाएर, यसरी रिम्पोछेहरू बोलाएर पूजा गर्नु हिन्दू बाहुल्य क्षेत्रमा एउटा कठिन कार्य हो। जुन कठिन कार्यलाई चाहिँ भक्तिभावसँगले उहाँहरूले निर्वाह गर्नुभएको छ, यसको निम्ति उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि यो पूजामा मैले पूर्णता पाएको छु।
हुन्छ, धन्यवाद।
गरेर तपाईँहरू बस्नुभयो वाङको लागि। वाङ चाहिँ एकछिन हल्ला नगर्नुहोस्। रोग कष्ट आपद विपद थोप ज्याछिर कुनज्ञान ज्याङछुप छोक्तु सेमकेदो ओमाहो क्याप्ने धम्बा नम्ला।
कार्यक्रम सारणी मुताबिक विनम्र निवेदन टक्राउँदछु।
के हो नाम? के हो? के हो? आत्या के नाम नि भएर बसेछ है? के ड्रेस हो यो, याद छ? राई ड्रेस हो? राई नि हो कि होइन? राई नि हो। तिम्रो चाहिँ के हो नाम? यो ड्रेस चाहिँ के हो? तामाङ ड्रेस।
तिमी तामाङ हो? कानको चाहिँ के भन्छ कानमा लगाएकोलाई भन्छ? तिम्रो चाहिँ के हो नाम? के हो ड्रेस चाहिँ के लगाएको? मगर ड्रेस हो? तिमी मगर हो? के अरे नाम? नाम के अरे? आराध्या। के नाम हो? के सुवाई हो? सुवाई हो, सुवाई हो, मजाले सुवाई हो। यो माथिको के हो? यो माथिको नानु नाम याद छ? टाउकोमा लगाएको याद छ? के हो भन्नु त? शिरबन्दी। Good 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 good. यहाँहरूको फोटो सेसन हुँदो रहेछ। एकछिन ल, एकछिन एकछिन ल। उसको पनि गरेँ, उसको पनि गरेँ। उसको ड्रेस चाहिँ के हो यो? के ड्रेस हो यो? शर्मा ड्रेस। ए तपाईँ शर्मा हो कि होइन हौ? ढाका साडी लगाएको। के हो नाम? नाम के हो? निर्वृत्ति के हो? शर्मा। ल ल ल, ब्युटिफुल ब्युटिफुल, एकदम क्युट क्युट नानीहरू। बाबा चाहिँ कहाँको हुनुहुन्छ तपाईँ?
नागरिक।
हजुर, लाइन धुराको। आज आउनुभएको कि? हजुर हजुर, आज आउनुभएको। ए त्यो त कस्तो लाग्छ यो पूजा?
मलाई एकदम ठिक लाग्यो।
ठिक छ। यो त 3 वर्ष लगातार यहाँको समाजले गरिरहेको छ नि। लास्ट इयर पोहोर पनि आउनुभएको थियो? आउनुभएको थियो है खेम्पामा चाहिँ। हजुर, आमा चाहिँ कहाँबाट हुनुहुन्छ? यहीँकै हो? ए कहाँ डेली यो 5 दिन भयो होइन आज त डेली आउनु हुँदैछ। कस्तो लाग्दैछ?
राम्रै छ अब समाज हो।
समाज हो अघि राम्रै लाग्यो। हजुर, त्यही त, यो पूजाले राम्रै हुन्छ गाउँ समाजमा। त्यो त 3 वर्ष, यो पालि त 3 वर्ष पुगेछ होइन? पुग्यो। हजुर, 2 वर्ष त राम्रोसँगले गर्नुभयो, यो पालिको पनि अब आज लास्ट हो अघि। हजुरहरू त यहाँकै हो तपाईँहरू पनि अघि? तपाईँहरूको चाहिँ मनमा के लागिराखेको छ यति बेला, मतलब यो पूजा अघि सकेको?
खुसी लागिरहेछ, आज अन्तिम पनि हो।
हजुर हजुर,
अन्तिम भन्नु हुँदैन, फेरि फेरि अब गर्नु पर्ला।
हजुर हजुर। तपाईँको शुभ नाम?
मेरो आशा तामाङ।
आशा तामाङ। हजुर, माइक बज्यो, अहिले बात मारौँ ल। खै त दिएन नि मलाई त खै। र यो चाहिँ मङ्गरजुङ दारी गाउँमा जुन 5 दिवसीय विश्व शान्ति पूजाको आज समापन अन्तिम दिनमा यहाँनिर अहिले हामी आइपुगेका छौँ।
सम्पूर्ण भक्तजनलाई महमाई खेम्सुली बढाउन गइरहेछौँ अनि यस विधिलाई र कार्यक्रमलाई अघि बढाउने हेतु भक्तजनले दीप प्रज्वलन गरेर प्रारम्भ गरिदिन हुन विनम्र निवेदन टक्राउँदछु।
पञ्चशीललाई मात्र पालन गर्न सकेछ भने हाम्रो जीवन सुखमय हुन्छ।
तपाईँहरू के हो? एसएसजी? एसएसजी हो? ए, के सेवा गर्नु यहाँ बस्नुभएको?
हाम्रो जीवन स्वर्गीय सुख यही जीवनमा हामीले स्वर्गलाई भोग्न सक्छौँ।
कुन चाहिँ एसएसजी? हजुर, उपकार एसजी।
गृहस्थी आश्रममा बस्ने व्यक्तिहरू जो गृहस्थी धर्मलाई पालन गरेर बस्नुहुनेछ, उहाँहरूको निम्ति त यो पञ्चशील त नितान्त आवश्यक छ।
हजुर, आज चाहिँ तपाईँहरू यहाँ सेवामा हुनुहुन्छ आज? ए
यो पञ्चशीललाई चाहिँ पालन गर्नुभएछ भने तपाईँको घरको स्वर्गको सुख चाहिँ तपाईँले यही जीवनमा प्राप्ति गर्नुभयो।
हुन्छ, thank you. हजुर, यहाँ चाहिँ एसएसजी उपकार एसएसजीका आज सेवा गर्नको निम्ति चाहिँ यहाँनिर उहाँ आएर उपस्थित हुनुहुन्छ।
तपाईँको घर एकदम श्रेष्ठ घर भएर तपाईँले आफ्नो श्रेष्ठ जीवनलाई व्यापित गर्नु सक्नुहुन्छ।
अघि अन्तिम दिनको भण्डारा चलिरहेको रहेछ। अघि यहाँ साथीहरू तपाईँ चाहिँ हजुर
खिर, सब्जीमा सलाद पनि आउँछ।
आउँछ है,
यो र यो मेरो नाम दावा तामाङ।
हुनुहुन्छ। तपाईँको शुभ नाम? दावा तामाङ है। र कस्तो बित्यो तपाईँहरूको यो 5 दिनको जुन पूजा आज?
पूजा त अहिलेसम्म त राम्रै बितिरहेछ है। आज अन्तिम दिन हो र अब वाङको बेला पनि हुन आँट्यो।
हजुर हजुर,
यही सहयोग भएको
भइरहेको छ है। हुन्छ, धन्यवाद हजुर। हुनुहुँदो रहेछ सह सचिव ग्राम सुधार समाजका।
यो प्रवचनले हाम्रो गाउँलाई साथै हाम्रो मगरजुङको जनतालाई, सारा भारतवर्षको जनतालाई नै सुख शान्ति होस् भन्ने शुभकामना दिनुभयो उहाँले।
हजुर
यसमा एकदमै हामी गाउँको परिवारहरू खुसी छौँ।
हजुर
फेरि फेरि समय सालमा यस्तो गर्नु सक्छौँ या सक्दैनौँ, र पनि भगवान्लाई राम्रोसँग उयो गर्नु सक्यौँ भनेदेखि जो गुरुदेवले जस्तो प्रकारको वचन भन्नुभयो आफूले गर्नुपर्छ।
हजुर हजुर, खुब खुसी लाग्यो है। हुन्छ, माइक बज्यो। हजुर हजुर, नमस्कार।
त्यो पर स्कुल रहेछ त हौ। हजुर। त्यहाँ पो
यहाँ चाहिँ अब भण्डाराको व्यवस्था मिलाइएको रहेछ उहाँहरूले। भण्डाराको व्यवस्था चाहिँ यहाँनिर यो हलभित्र प्रायः सबै बसिसकेका छन्। दुई भाइ चाहिँ अब भण्डारा स्टार्ट, फर्स्ट स्टार्ट चाहिँ दुई भाइबाट सुरु भयो है। यसमा चाहिँ तपाईँहरूले देखिरहनुहुन्छ खिर भात है, सब्जी। यहाँनिर चाहिँ अचार पनि हामी देख्नुहुँदैछ। र अब चाहिँ स्टार्ट गरेको। भयो भयो, मलाई दिनु ल चार पाँचवटा घरको लागि।
अभिषेक ग्रहण गर्नुहुँदा कृपया हल्ला नगरिदिनु होला। अभिषेक ग्रहण गर्दा कृपया हजुरहरूले
अभिषेक ग्रहण गर्दा हजुरहरूले कृपया भेटी चढाएर दर्शन गर्नुपर्नेछ। भेटी चढाएर मात्रै उहाँ अभिषेक ग्रहण गर्नुहोला। सबै।